हेलो नमस्ते, गुड मर्निङ, ह्याप्पी कृष्ण जन्माष्टमी र स्वागत छ आजको फेरि नयाँ एक अर्को ब्लगमा। मिस्टर पवन उपस्थित भइसकेको छ फेरि अर्को एक ब्लग लिएर। यो अचम्म नमान्नु होला कि यो मान्छे कार्पेट बोकेर कहाँ बजारमा डुलिरहेको छ। म कतै डुलिरहेको चाहिँ छैन, म कतै जाँदैछु र कहाँ जाँदैछु भन्ने कुरा आजको ब्लगमा म तपाईँले देखि नै हाल्नुहुनेछ होइन। आजको चाहिँ हाम्रो बिएमबी स्टाफहरू मिलेर चाहिँ पिकनिक जाने प्रोग्राम रहेको छ यता चरङगे डाँडातिर। चरङ्गेमा चाहिँ के छ त्यस्तो स्पेसल, खासै केही छ जस्तो त लागेको छैन। त्यही हरियो डाँडा काँडाहरू यताउता हरियाली चौर चौर होला, प्रकृतिमा गएर बसौँ रमाउँ, कति बजारमा यहाँ कुम्सिएर बस्नु भनेर चाहिँ हामी लाग्न थालेको होइन। हामी चाहिँ सबैजना स्टाफ मेम्बरहरू चाहिँ ट्राफिक चोकनिर जम्मा हुने कुरा छ। अब लागौँ ट्राफिक चोकतिर अनि सुरु गरौँ आजको यात्रा। मेरा प्यारा प्यारा साथीभाइ दाजुभाइ इष्टमित्रहरू, यी आँखाले अघिदेखि निहालिरहेको छु कि हाम्रो सर म्यामहरू कता हुनुहुन्छ र मैले कसैलाई पनि भेटाइरहेको छैन। प्लानको मुताबिक चाहिँ हाम्रो यहीँ भेट्ने कुरा भएको थियो। खोज उहाँहरू कहाँ हुनुहुन्छ, कल गरौँ, सोधौँ पुछौँ होइन। र यहाँनिर चाहिँ हाम्रो सन्दीप सर आइसक्नु भएको छ यताबाट। कहिल्यै टाइममा नआउने मान्छे रमाइलो भनेपछि टाइममा आइ नै हाल्नुहुन्छ तपाईँ हजुर। र फाइनल्ली हाम्रो म्यामहरू आइसक्नु भएको छ। हेलो भनिदिनु न, नयाँ ब्लग हो के, श्वेता मिस हेलो भनिदिनु। हाम्रो सुमी म्याम पनि आउनुभएको छ। सर अनिल सर छिटो आइदिनु, हेलो गरिदिनु भ्युवर्सहरूलाई, हाई गर्नु न, नमस्कार। देविका मिस पनि आइसक्नु भएको छ। देविका मिस हेलो गरिदिनु न यता। देविका मिस यता हेर्नु न, सन्चै हुनुहुन्छ?
हेलो हेलो गरिदेऊ।
ओके हे गर्नु न। ल Naveen sir good morning. Good morning. Rajesh sir खै? र यात्राको क्रममा अहिले चाहिँ हामी चौरा आइपुगिसकेका छौँ। सबैजना बसभित्र बसिसक्नु भएको छ। हाम्रो राजेश सर चाहिँ सायद यता चौरानिर आउनुहुन्छ होला, तल बिच क्याम्पतिर। अब अगाडि बढाउँ हेरौँ।
ओइ good morning.
Hello Asmita miss, good morning. सन्चै हुनुहुन्छ?
ठिकै छ।
भर्खरै गाडीमा चढेको, झर्ने बेला चाहिँ भइसकेछ होइन। चरङगे आइसकिएछ हामी। ल झरौँ सर, झर्नुहोस् झर्नुहोस्। यता जङ्गलतिर जाने रे क्या। चरङगे जाने हाइवेबाट चाहिँ हामी झरिसकेका छौँ। चरङगे यतानिर चाहिँ गाडी जाँदो रहेन रहेछ, सायद यतानिर जान चाहिँ हामीलाई यता अटोको सहारा लिनुपर्ने देख्छु म। म्यामहरू हामी सबै जम्मा भइसकेका छौँ। राजेश सर चाहिँ छुट्नु भएको छ। राजेश सर आइसकेपछि हामी अटो बुक गरेर यतातर्फ लाग्छौँ है त। राजेश सर आइसक्नु भएको र डिजे लिएर अब चाहिँ रमाइलो हुन्छ जस्तो छ है।
Let's see, बसले हामीलाई हाम्रो डेस्टिनेसनसम्म पुऱ्याउँछ कि नै।
पुऱ्याइहाल्छ।
हुन्छ क्या चाहिँ हाम्रो अटो यात्रा सुरु भयो।
अभी मजा आएगा ना भिड़ो।
चिच्याउनु अलि बेसरी। यहाँ खोला बाहेक अरू छ, अरू केही होला जस्तो लागेको थियो, तर यहाँनिर आउँदा चाहिँ एउटा जेसिबी रहेछ। यहाँनिर चाहिँ एउटा यो रहेछ। फाइनल्ली चाहिँ हामी लगभग 1-1.5 घन्टा कतिको यात्रा तय गरेर चाहिँ चरङ्गेमा आयो। चरङ्गेमा चाहिँ यो माथिदेखि यता पुरै डाँडा र खोला बाहेक चाहिँ केही पनि छैन है। यहाँ बच्चाहरू पौडी खेलिरहेको। अरू राजेश सर केही भन्दैन आज, के के गर्ने, के के गरौँ,
मैले केही होइन धेरै भन्न चाहन्छु।
के छ विशेष गरी भन्न पर्ने कुरो, मेन कुरो मुद्दाको कुरा गर्नु छ।
किनकि यहाँ हामी पिकनिक खान भनेर आएको, अब खोला बगरमा धुलो माटो खान भनेर आएको त होइन।
धान रोप्न आए जस्तो फिल भइरहेछ भन्नु न।
यहाँ चाहिँ बाख्रा चराउन, अब गाई चराउन आएको हो।
हो, चरङ्गेमा त्यस्तो व्यवस्था केही नदेखिसकेपछि हाम्रो राजेश सरले भन्नुभएको छ कि के छ त्यो पहाडको पछाडि, गएर हेरेर आइहालौँ भन्ने भएको छ। ल लागिहालौँ त्यतातर्फ, होइन के छ त्यतातर्फ राम्रो भयो त्यतै बसेर खाना होला, नत्र भने यतै कतै रुखको छहारी पनि बसेर खाना होला।
पनि बजाउँदै गरौँ क्या अब।
चरङ्गेको प्राकृतिक दृश्य हेरेर सबैजना चकित। टेक्निसियन राजेश सरले चाहिँ यहाँ अब सङ्गीतको व्यवस्था गर्दै हुनुहुन्छ।
ल हामी म हेर्छु है कसले डान्स।
यो हो श्वेता मिमको ट्यालेन्ट। सफा फलफुललाई भैमा पछाडि पछाडि फोहोर गराइँदै हुनुहुन्छ। देख्न सक्नुहुन्छ हाम्रो सरहरू कति एक्साइटेड हुनुहुन्छ। एकछिन कन्ट्रोल गरेर राख्नु, अहिले नाच्ने पालो आएको छैन भन्दा पनि मान्नुहुन्न। सरहरूलाई एकैछिन कन्ट्रोल गर्नु भनेको गीत बजिसकेको हुनाले कन्ट्रोल गर्न चाहिँ सक्नु भएको छैन। यस्तो ठाउँमा पिकनिक गरेको जीवनमा देख्नु भएको छैन होला। अस्मिता मिस, कस्तो लाग्यो हाम्रो नयाँ पिकनिक स्पट? यति दुःख कष्टका बावजुद हामी चाहिँ 2-3 घन्टा लगाएर पिकनिक स्पटमा आइसकेका छौँ। ठ्याक्कै यो रह्यो हाम्रो चाहिँ पिकनिक स्पट। सुन्दा म्याम यसो हाँस्दिनु न, किन यति दुखी हुनुहुन्छ? पिकनिक स्पट देखेर सबैजना दुखी हुँदै, तर हाम्रो सन्दीप सरको अनुहारमा बिहानदेखि खुसी देखिरहेको छु मैले। Sandeep sir please your hidden talent show me. अरू के के हो त? चटनी पनि राखिदिनु न यसमा अलिकति। सबैलाई भोक लागेर नास्ता खाने टाइम सुरु भयो। धेरै बेरको मेहनतपछि मेहनतको फल खाँदै हाम्रो मानवतावादी सरहरूले कुकुरलाई भोजन खुवाउँदै।
ल यिनीहरू त मासु खाँदा खाँदा थाकेका रहेछन् के।
अरे के हो त, खान्न नि? एकैछिनको नास्ता खानपानपछि अब आकाशबाट पानी आइदियो, उठेर भाग्नुपर्ने प्रकृतिले च्यालेन्ज गरिसकेको छ हामीलाई।
कतिले सरापे होला नि सन्दीप सरलाई मलाई।
ल हेर्नु साथीहरू, पिकनिकको के हाल भयो, के हाल भयो।
पवन सर धेरै कम भयो। ए पानी आउने पानी मैले भनेको होइन, मैले भनेको होइन आउने पानी कुरो बुझिस्। जिन्दगीमा कहिले दुःख कहिले सुख,
कहिले हावा पानी बाढी पहिरो सही हाल्नुपर्छ होइन।
हेर त माथि आकाश हेर, आकाश पवन सरलाई हेर।
अझै अलि राम्रो हो यस्तो। भारी वर्षाका कारण खोलाबाट जसो तसो हाम फाल्दै हामी यहाँ यो कटेजनिर आएर बसिसकेका छौँ र आजको दिन नै खराब गरिदियो यो पानीले। पिकनिक कस्तो लाग्यो भनिदिनु ल चारैजनाले।
एकदम राम्रो।
हरियो हरियो।